हेर्दा सामान्य तर संवेदनशील घटना फागुन 3 गते शनिबार पोखरामा घट्यो, जुन घटनालाई धेरैले बेलुनमा भरेको ग्यासका कारण आगोको लप्काले भेट्दा विस्फोट भएको भन्दै सिङ्गो घटनालाई नजरअन्दाज गरे। तर बेलुन विस्फोटको घटनाको 2 सेकेन्डको फुटेजलाई हेरेर जति सामान्य रूपमा लिएको छ त्योभन्दा गम्भीर पाटाहरू पनि छन्। शनिबारका लागि तय भएको पोखरा भ्रमण वर्ष 2025 घोषणा कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा सहभागी हुने भनिएको थियो, तर कार्यव्यस्तताका कारण उनी जान पाएनन्। प्रधानमन्त्री सहभागी हुन नसकेपछि सो कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन अर्थमन्त्री विष्णु पौडेल पोखरा पुगेका थिए। पोखरा भ्रमण वर्ष घोषणाका लागि आयोजित समारोहको उद्घाटन कार्यक्रममा बेलुन उडाउने तयारी हुँदै गर्दा एक्कासी विस्फोट हुँदा आगोको लप्कामा अर्थमन्त्री पौडेलसँगै पोखराका मेयर धनराज आचार्य पनि परे। आयोजकले आवश्यक सतर्कता नअपनाउँदा दुर्घटना हुन पुगेको देखिन्छ। त्यसो त हाइड्रोजन ग्यास र आगोको संयोजनलाई पक्कै पनि भवितव्य भन्न सकिँदैन। सामान्य आकाशमा उडाउन बेलुनमा हिलियम ग्यास भरिनुपर्ने हो, जुन प्रज्वलनशील नहुने रङ्गविहीन हुने ग्यास भएकाले सुरक्षित मानिन्छ, जबकि हाइड्रोजन प्रज्वलनशील ग्यास हो। तर उद्घाटनमा उडाउन ठिक्क पारिएको बेलुनमा किन हाइड्रोजन ग्यास भरियो, कसको निर्देशनमा भरियो लगायतका प्रश्नहरू उठेका छन्, जसलाई प्रहरीले अनुसन्धान गर्ने पाटोका रूपमा हेरिएको छ। यस्तै फायर क्यान्डल बलिरहेको स्थानमा नजिकै बेलुन दिन आउने व्यक्तिले लगेको देखिन्छ। त्यसतर्फ हाइड्रोजन भरिएको बेलुन लैजाँदै गर्दा कुनै सावधानी अपनाइएको देखिँदैन। कार्यक्रमलाई भव्य बनाउने ध्यानमा प्रज्वलनशील हाइड्रोजनले भरिएको बेलुन उडाउने तयारी हुँदै गर्दा फायर क्यान्डल पनि सँगै बलिरहेको थियो भन्ने कुरा हेक्का गरिएको छैन। अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई बेलुन दिने क्रममा आगो उडिरहेको स्थान नजिकै लगेर दिएको छ, जबकि सावधानी अपनाउनु पर्ने ठाउँमा बेलुन दिन गएका व्यक्तिले लापरवाही भएको देखिन्छ। अर्थमन्त्री मुख्य अतिथि भएको कार्यक्रममा सुरक्षा सतर्कता र सावधानीका साथै पूर्व तयारीहरू पूर्ण रूपमा गरेको देखिँदैन। यसले सिङ्गो प्रहरी प्रशासन र आयोजकहरूको लापरवाहीलाई उदङ्ग बनाएको छ। फायर क्यान्डल बालेसँगै कार्यक्रम लगभग सुरु भइसकेको देखिन्छ। त्यसपश्चात अर्थमन्त्री पौडेल स्टेजमा उक्लिसकेका थिए। त्यही बेला उनलाई बेलुन उडाउन पुनः तल बोलाइन्छ। यही क्रममा उडाउन लागि बेलुनलाई आगोले समात्दा एक्कासी विस्फोट हुन पुग्छ। विस्फोटसँगै हावामा बलेको आगोको लप्कामा अर्थमन्त्री पौडेल र मेयर आचार्य पर्छन्। यस घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ, साथै छानबिन समिति नै गठन गरिएको छ। प्रारम्भिक रूपमा अनुसन्धान भइरहेको कास्की जिल्ला प्रहरीले बताएको छ। पहिलो चरणमा मुचुल्का उठाएको र बेलुनमा ग्यास भर्नेमाथि अनुसन्धान चलिरहेको कास्की प्रहरीका प्रमुख श्यामबाबु ओलियाले जानकारी दिएका छन्। घटनामा केही लापरवाही देखिएको र थप अनुसन्धान भइरहेको उनले बताए।
हामीले त हिजो त्यो जुन स्पार्क गर्ने मेसिन अनि त्यो बेलुन हाइड्रोजन छ कि छैन, ग्यास कहाँबाट भएर के, त्यो त हामीले चाहिँ सुरु गरिसकेका छौँ।
पहिलो चरणमा चाहिँ तपाईँहरूले ती चाहिँ नि त्यो ग्यास भर्नेहरूलाई, ती व्यक्तिहरूलाई भनौँ न, बेलुन भर्नेहरूलाई चाहिँ के छ?
बेलुन सबैलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएका छौँ।
ए, नियन्त्रणमा लिएर अनुसन्धान चाहिँ त्यो गरिरहनु भएको छ।
नियन्त्रण लिएर भन्दा नि हामीले त्यो ग्यासको हाइड्रोजन ग्यासवालालाई चाहिँ एउटा भर्नेलाई चाहिँ नियन्त्रण ल्याएका छौँ।
हजुर।
अनि त्यसपछि अन्य त्यो यो कसरी यो प्रक्रिया कसरी भयो भन्ने सम्बन्धमा चाहिँ अब यो हामीले चाहिँ हाम्रो सुरु भइरहेको छ, इन्भेस्टिगेसन सुरु भइरहेको छ।
हेर्दाखेरि सामान्य देखिए पनि त्यो कहीँ न कहीँ अब कसरी भयो भन्ने कुरा हेर्दाखेरि त्यो सामान्य जस्तो देखिन्छ, तर त्यो संवेदनशील जस्तो पनि देखिन्छ।
हामीले गर्नुपर्ने कार्यहरू हामीले चाहिँ के प्रक्रिया कसरी त्यो बल्नु भयो, के हो, अब त्यसमा त सुरक्षा लापरवाही के भन्छ त्यसमा चाहिँ त्यो जो के कसरी चाहिँ त्यसरी त्यो घटना हुनुभयो भन्ने सम्बन्धमा चाहिँ हामीले चाहिँ तपाईँको त्यो हेरिरहेको छौँ, अनुसन्धान भइरहेको छ है।
यस घटनाको छानबिनका लागि केन्द्र सरकारले छानबिन समिति बनाएको भए पनि जिल्ला तहमा छानबिन समिति नबनेको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। प्रहरीले अनुसन्धान गरिरहेकाले अनुसन्धान सकिएपछि आउने प्रतिवेदनमा थप तथ्यहरू खुल्ने कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताए। अहिले घटनाको गम्भीर रूपमा अनुसन्धान भइरहेको उनी बताउँछन्।
त्यो मैले पनि त्यहाँ गृह मन्त्रालयबाट प्राप्त जानकारी अनुसार चाहिँ अब त्यो एउटा समितिको बनाएको छ भन्ने आएको छ।
ए, केन्द्रदेखि बन्यो तर त्यहाँ जिल्लामा चाहिँ होइन।
छैन।
यो घटनालाई चाहिँ के भन्नुहुन्छ, यो घटनाको विषयमा चाहिँ के बोल्नुहुन्छ सर?
अब अहिले अनुसन्धानको लागि अब समिति बनाएको छ, समितिले रिपोर्ट देला नि, त्यसपछि आउला नि है।
अलिअलि लापरवाही जस्तो, आयोजकको लापरवाही जस्तो पनि भयो भन्ने पनि छ, बाहिर हेर्दाखेरि पनि त्यो देखिन्छ पनि।
त्यो सम्बन्धी आयोजकसँग सोध्नु होला। अब यो समिति बनाएको छ, समितिले एउटा निर्णय के अरे एउटा प्रतिवेदन आएपछि हामी बनाउला नि त्यो विषय।
बेलुन विस्फोट घटनाबारे छानबिनका लागि प्रतिनिधि सभा बैठकमा समेत सांसदहरूले आवाज उठाएका छन्। घटना कसरी र कसको कमजोरीले घट्यो, यस्ता घटनाहरूको पुनरावृत्ति नहोस् भन्ने सुनिश्चितताका लागि आवश्यक कदम चालिनुपर्ने भन्दै छानबिनका लागि माग गरिएको छ।
माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलजी र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यजी दुवै घाइते हुनुभएको छ र आज उपचाररत हुनुहुन्छ हस्पिटलमा। र यो घटना किन घट्यो, कसका कमजोरीले किन, यसको छानबिन हुनुपर्छ र यस्ता घटनाहरूको पुनरावृत्ति हुन नपाओस्, यस अवस्थाको सुनिश्चितता हुनुपर्छ भन्ने म राख्न चाहन्छु।
यसैबीच बेलुन विस्फोटमा परी अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन गरिएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहेको गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थालेको छ। बेलुन विस्फोट घटना के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय गृह मन्त्रालयले दिएको जनाएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।